तपाईँहरू सिङ्गो परिवार नै जनमुक्ति सेनामा होमिनु भयो होइन सर?
हजुर, 4 भन्दा पनि हामी 6 पो थियौँ त जनमुक्ति सेना। ती चाहिँ तीव्र गतिमा पनि जाँदैन थियो, पुलिसको गतिविधि सही हुन्थ्यो भने होइन।
हो।
पुलिसले नै चाहिँ माओवादी चाहिँ बनाउन चाहिँ तल्लीन भयो। झ्याम्ती पुलिसले हान्नेले गोली,
ए यो घरमै आएर है, तपाईँकै आँगनबाट?
गोली हान्यो, गोली हानेपछि हामी भाग्यौँ। यहीँबाट यहाँ तल गएर हान्यो। चाहिँ टार्गेट हो, आमा चाहिँ होइन।
हो
आमा किनभने आमा त घर बसेर चाहिँ बालबच्चा पालेको।
हो
अब दुई चार भनौँ न दुई चार दिनका सुत्केरी आइमाई नभन्ने, 80-85 वर्षका बुढी आमा नभन्ने होइन।
हो हो
त्यसपछि लिएर भनौँ न 8-10 वर्षका बालबच्चा नभन्ने टु र किलाेसेरा टु अपरेशन नै चाहिँ के हो त भन्दाखेरि माओवादी फैलेको हो।
हो हो हो
यति बुझ्दा हुन्छ। माओवादी पहिला थिएन, कम थियो होइन, आफ्नै गतिमा गइराखेको थियो।
हो। अहिले पछिल्लो दिनहरू कसरी बिताउनु भएको छ सर? म यति बेला तपाईँकै घरमा आइपुगेँ, यो रुकुम पश्चिमको जनयुद्धको आधार क्षेत्र यो ठाउँमा आइपुगेँ। पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
अब यी दिनहरू त यस्तै त हो नि, श्रमजीवी भएर चाहिँ अब पहिले पनि सर्वहारा भइयो, अब पनि अब श्रम नै सबैभन्दा ठुलो कुरा भएको कारणले अब यही कृषि सिर्सी गर्ने यताउता यही गरेर नै जीवन उपार्जन गरिराखेको छ भनौँ न।
हजुर हजुर हजुर। अहिले घर परिवारमा को को हुनुहुन्छ सर यहाँ चाहिँ?
मेरो अब एउटा छोरो छ, छोरी अनि बुहारी, श्रीमती, अब 4-5 जना।
हजुर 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 हजुर। म जनयुद्धको यस्तो ऐतिहासिक घरमा उभिएको छु अहिले, जुन घरबाट चार भाइ चाहिँ जनमुक्ति सेनामा, सिङ्गो परिवार नै जनमुक्ति सेनामा र तपाईँको चाहिँ बुवा आमा दुवै चाहिँ सहिद। फेरि आज म त्यो ठाउँमा आइपुगेको छु। तपाईँहरू सिङ्गो परिवार नै जनमुक्ति सेनामा होमिनु भयो होइन सर?
हजुर, 4 भन्दा पनि हामी 6 पो थियौँ त जनमुक्ति सेनामा।
6जना हुनुहुन्थ्यो है?
हजुर, अब हामी 4 भाइ भइहाल्यौँ, भाउजू हुनुहुन्थ्यो अनि मेरो जान पनि हो, सबै 6जना।
तपाईँको भाउजू पनि फेरि? ए सिङ्गो 6जना जनमुक्ति सेनामा।
हजुर,
त्यो मध्ये तपाईँहरू धेरैजना अझ घाइते पनि हुनुहुन्छ, जेठो पनि घाइते हुनुहुन्छ?
दाइ पनि घाइते हुनुहुन्छ, म पनि घाइते नै छु।
हो,
त्यसपछि साइलो पनि घाइते छ, कान्छो चाहिँ अब ठिकै छ, ऊ अब त्यस्तो भएन, उसलाई चाहिँ संजोगवश त्यस्तो चाहिँ घटनामा चाहिँ ऊ पर्न सकेन।
घाइते हो हो हजुर। आज रुकुम पश्चिमबाट चाहिँ 6-6जना जनमुक्ति सेनामा भएको त्यो परिवार कसरी चाहिँ त्यसरी जनयुद्धमा सहभागी भयो भनेर चाहिँ आज म दर्शकहरूलाई सुनाउँदैछु त्यो युद्ध पछाडिका पाटोहरू। के बाध्यता थियो सर त्यति बेलामा तपाईँहरू 6जना चाहिँ त्यो युद्धमा होमिनुमा चाहिँ?
अब उतिखेरको चाहिँ अवस्था अलि फरक थियो होइन, जो कि हामी त्यतिखेर लगभग 12, म 13-14 वर्षको थिएँ।
हजुर हजुर।
पहिलो त अब मेरो बुवा नै चाहिँ अब युद्धमै चाहिँ हुनुहुन्थ्यो होइन, 52 सालको उहाँ चाहिँ होलट्याम्बर हो।
ए हजुर हजुर हजुर
अनि त्यसपछि भनौँ न बुवा होलट्याम्बर भइसकेपछि उहाँ चाहिँ अब नियमित अब आफ्नो चाहिँ पार्टी सङ्गठनमा चाहिँ अब आबद्ध भएर चाहिँ आफ्नो चाहिँ क्रियाकलापहरू एक्टिभिटीहरू चाहिँ बढाइराख्नु भएको थियो।
हजुर हजुर
र संजोगवश अब 2055 साल फागुनको 27 गते भनौँ न यहीँ हाम्रै यो माथि खारा भन्छ, त्यहाँ चाहिँ अब पुलिसहरू सुराकी मार्फत गएर एकजना अब हाम्रो बुवा हुनुभयो।
हजुर। हो हो। ए हजुर
त्यसपछि लिएर यता जमारू नयाँ गाउँ जमारूको चाहिँ एकजना धर्मबार ओली भन्ने हुनुहुन्थ्यो र हाम्रो आमा अनि माथि गाउँ हेर्न गएको, अब गाउँ पाक्ने बेला भएको त्यतिखेर गाउँ हेर्न गएको बेला उहाँलाई चाहिँ त्यहीँ घेराबन्दी गरेर त्यही चाहिँ मारेर त्यतिखेर अब हामी भनौँ न म 12-13 वर्षको म थिएँ, 8-9 वर्षको चाहिँ साइलो भाइ, 6-7 वर्षको कान्छो भाइ थियो, बहिनी 5 वर्षकी भने हामी चाहिँ अब जुम्ले दाइ चाहिँ यहाँ हुनुहुँदैन थियो त्यतिखेर, इन्डिया हुनुहुन्थ्यो होइन।
हजुर। ए ए ए हो। ओहो, सबै नाबालक नाबालिका हुनुहुन्थ्यो होइन? हजुर
दाइलाई अब यहीँ सिमली चौकी थियो, यसले अब यहाँ भनौँ न पढ्न लेख्न अलि चाहिँ असम्भव जस्तो बनाइदियो, वातावरण थिएन।
हजुर। ए घरमा बस्ने वातावरण थिएन। हजुर।
किनभने अब यो त अब हाम्रो त झन् अब बुवा फरार भएको, अब होलट्याम्बर भएको कारणले गर्दाखेरि यो त मेन टार्गेट नै भइहाल्यो।
ओहो।
त्यसपछि यहाँ अब दुई भाइ हुनुहुन्थ्यो अब यहाँ हाम्रो बुवा, त्यसपछि यहाँ पर्ती मुस्कान अङ्कल भन्ने हुनुहुन्छ, उहाँहरू दुई भाइ सँगै लाग्नुभयो।
हजुर।
उहाँ अहिले अब जिल्लाको चाहिँ समन्वयको उपप्रमुख हुनुहुन्छ मुस्कान अङ्कल।
हजुर
उहाँहरू दुई भाइ यो क्षेत्रबाट चाहिँ सँगै हिँडेको, प्लस यहाँ पारी कमला भण्डारी भन्ने हुनुहुन्छ, सिधो पारेट यो त्यहाँ उहाँ भयो।
हजुर। ए हजुर
त्यसपछि विमला केसी, उहाँहरू अलि एक वर्ष पछिको हुनुहुन्छ, उहाँहरू चाहिँ अगाडिको हुनुहुन्छ।
हजुर। ए हजुर।
उहाँहरू अब यताको चाहिँ गतिविधि बढाउने पनि उहाँहरू हुनुहुन्थ्यो। र त्यसपछि चाहिँ के भइदियो भन्नुहुन्छ भने हामीलाई लाग्ने बाध्यता अब हामी चाहिँ कसरी लाग्यौँ के गर्यौँ भन्ने त अब त्यतिखेरको परिस्थिति नै फरक थियो होइन।
हो
किनकि अब त्यतिखेर के किलाेसेरा टु, रोमियो सेरा टु अपरेसन, यो दुईवटा अपरेसनले चाहिँ यहाँ निकै प्रभाव पारेको हो।
हो हजुर
जो कि यहाँ चाहिँ अब यतातिरको चाहिँ यो पुलिस प्रशासनहरू चाहिँ स्वाट्ट चाहिँ यो गण्डक क्षेत्रतिर अनि गण्डक क्षेत्रको चाहिँ सुदूरपश्चिममा, सुदूरपश्चिमतिरको चाहिँ यो क्षेत्रमा चाहिँ पार्दैछ क्या।
हजुर हो
र त्यतातिरका चाहिँ मान्छेहरूको भाषा बुझिँदैन थियो होइन।
हजुर हजुर
त्यो आफ्नै चाहिँ अब पाराको चाहिँ भाषा हुने। अब यहाँ चाहिँ आउँदाखेरि चाहिँ अब यो त माओवादी हो भन्ने, जो भेटिन्छ उसलाई चाहिँ अब भाटा लगाइहाल्ने।
हो हो
र यति जनयुद्ध यति चाहिँ तीव्र गतिमा पनि जाँदैन थियो, पुलिसको गतिविधि सही हुन्थ्यो भने होइन।
हो
पुलिसले नै चाहिँ माओवादी चाहिँ बनाउन चाहिँ तल्लीन भएको हो।
हो हो
पुलिसकै कारणले गर्दाखेरि चाहिँ आस्था विचार एका ठाउँ हुन्छ, तर के हो त भन्दाखेरि मान्छेलाई चाहिँ माओवादी बन्नुपर्छ भन्ने पीडित गराउने चाहिँ, पीडित बनाउने चाहिँ पुलिस नै हो।
हजुर हो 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 हजुर।
त्यतिखेरको चाहिँ त्यो रोमियो सेरा टू र किलाेसेरा टु अपरेसन नै हो। अब भइसकेपछि अब त्यतिखेर अब हाम्रो बुवा आमा सहिद भइसकेपछि एकै दिन लगभग दिनको 2:30 बजीतिर
एकै दिन होइन सर? एउटै ठाउँमा गाउँ हेर्न गएको बेला?
गाउँ हेर्न गएको बेला त्यो दिनमा धेरै मान्छे नै, धेरै चाहिँ सर्वसाधारण मर्थे यो क्षेत्रको।
हजुर।
अब संजोगवश त्यो दिन चाहिँ त्यहाँ गएका अरू मान्छे पनि त्यहाँ जान सकिन्छन्, किनकि हाम्रो बुवा लोकप्रिय नै हुनुहुन्थ्यो क्या।
ए स्थानीय स्तरमा होइन?
सबैको चाहिँ भलो, स्थानीय स्तरमा उहाँ चाहिँ सबैको भलो चिताउने मान्छे नै हो। उहाँलाई भनेपछि सबै चाहिँ नै नस्ती भन्ने हुँदैन थियो।
ए
उहाँ त्यतिखेर के संजोगले चाहिँ अब त्यहाँ गएनन् मान्छेहरू, नगइसकेपछि अरू मान्छेहरू बाँच्न सफल भए।
हजुर।
हाम्रा बुवा आमा लगायत धर्मबहादुर ओलीको चाहिँ त्यहाँ डेथ भयो, तिनजनालाई प्रहरीद्वारा
तिनजनालाई प्रहरीद्वारा होइन सर? ए
त्यही सिमली चौकीबाटै भएको मारिएका हुन्।
त्यति बेलामा चाहिँ तपाईँ 12-13 वर्षको,
म 13 वर्ष भनौँ न, 13 वर्ष, साइलो सानो 11 वर्ष भनौँ, अब दुई दुई वर्षको यस्तै छ ग्याप होइन।
अर्को साइलो भाइ पनि सानो, बहिनी अझ झन् 5-6 वर्षको,
बहिनी 5 वर्ष कि, ऊ फिक्स 5 वर्ष कि हो।
अनि दाइ चाहिँ इन्डियातिर।
हजुर।
यी सबै त्यो घटनाक्रमले चाहिँ तपाईँहरू परिवारको 6 जना चाहिँ जनमुक्ति सेनामा जान बाध्य हुनुभयो होइन सर?
अब हामी त यस्तो भयो कर्मिक रूपमा चाहिँ अब दाइ इन्डियाबाट आउनुभयो, त्यसपछि चाहिँ अब दाइलाई यहाँ बस्न सक्ने अवस्था रहेन, उहाँ चाहिँ पहिला जानुभयो, उहाँ चाहिँ हिँड्नुभयो।
भएन हो, भूमिगत नै भइहाल्नुभयो।
त्यसपछि दाइ नआउँदै म चाहिँ अब 55 56तिरबाट म चाहिँ कलाकारमा जोडिएँ, एरिया कलाकारमा।
ए त्यो बाल कलाकारमा?
एरिया कलाकार, बाल कलाकार भन्दा पनि एरिया कलाकार भन्ने हुन्थ्यो त्यतिखेर, एरिया कलाकारमा जोडिएँ।
ओहो ओहो।
त्यसपछि घरमा बस्ने त साइलो भाइ अनि कान्छो भाइ बहिनी।
ए त्यो 8-10 वर्षको त्यो बालबच्चाहरूले घर परिवार कसरी धान्नुभयो होला है सर?
यसमा चाहिँ अब हामी अलि चाहिँ उ भयौँ होइन। यसमा दुःख पाउने भनेको हाम्रा तिन भाइनाले पाएका हुन् दुःख चाहिँ, साइलो, कान्छो, बहिनीले।
र बहिनी
किनकि अब म पनि अलिकति चाहिँ ठुलो भइआएको थिएँ, 12-13 वर्षको भइसकेको थिएँ भने म पनि अब चाहिँ छोडिदिएपछि त जिम्मेवारी त साइलोमै खन्ने हो होइन।
हो। फेरि तपाईँ पनि भूमिगत हुनुपर्ने बाध्यता थियो नि सर?
म पनि टार्गेटमा नि।
टार्गेटमा हुनुहुन्थ्यो तपाईँ?
अब त्यो दिनको घटना कस्तो भइदियो भन्नुहुन्छ भने फागुनको 25 गते, फागुन 25 गते राति यहाँ घर घेरो हालेको थियो।
हजुर। ए
हामी जाल खेल्न गएका थियौँ। हामी गाउँका चाहिँ फेरि अब त्यतिखेर विद्यार्थी सानसाना होइन, हाम्रो चाहिँ ठुलो उद्देश्य केही पनि थिएन।
हो हो
हामीले त के गर्ने भने माछा मार्ने।
हो
त्यतिखेर माछाको चाहिँ अब 1 रुपियाँ पल 2 रुपियाँ पल भन्ने हुन्थ्यो।
ए
अब 2-4 किलो मार्यो, 2-4 अब भनौँ न किलो भन्ने त थाहा पाउँदैन थियो हामीले, धार्नी भन्ने हुन्थ्यो।
हो हो
1-2 धार्नी चाहिँ यो गरियो भने मार्न सकियो भने बेच्ने र त्यहाँबाट हामीले चाहिँ अरू खर्च के हुँदो र त्यो उ गर्ने, भलिबल किन्ने, जाली किन्ने, खेल्ने, हामी त्यो उद्देश्यले गएका थियौँ।
खर्च पर्च निकाल्ने। ए हजुर
त्यसपछि हामी यता तलबाट चाहिँ जाल खेल्दै यो हाम्रो घरको सामान्य पारी गएका थियौँ। यहाँ तल हाम्रो अर्को घट्ट थियो, त्यो घट्टको पारी गइरहेको थियौँ।
हजुर।
यहाँ चाहिँ पुलिस आएको रहेछ, पुलिस आएको रहेछ, को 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 भनेर यहाँबाट सोध्यो।
ए
त्यो दिन फेरि एकदम जुन असाध्यै झलल्ल लागेका, एकदम चाहिँ किरो पनि देखिने क्या, त्यस्तो खालको।
ए देखिने खालको हो। हजुर।
पछि हामी चाहिँ जाल खेल्ने जलारी हौँ भन्यौँ कति बेरसम्म, त्यतिखेरसम्म को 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 भन्ने कुरा गर्यो।
ए
गरिसकेपछि अनि हामी माछा चोर्ने चोरौँ भनन्, झ्याम झ्याम्ती पुलिसले हान्नेले गोली।
ए
गोली हान्यो, गोली हानेपछि हामी भाग्यौँ।
यो घरमै आएर है, तपाईँकै आँगनबाट?
यहीँबाट यहाँ तल गएर हान्यो, यहाँबाट चाहिँ त्यहाँ हान्यो गोली। हानिसकेपछि अनि भागेन हामी त्यो जङ्गलतिर त्यतातिर गएर बाँच्यौँ। भोलिपल्ट फेरि बिहानै चाहिँ तिनीहरू दाउरा लिन आए। यहाँ आइसकेपछि तिमीहरू चाहिँ हामी जलार्यौँ भन्दा पनि नचिन्ने, अनि चाहिँ हामी सोझा साझालाई चाहिँ गोली चलाउने भन्ने कुरा गर्दाखेरि मलाई यो बगरमा त्यतिखेर एउटा बाँसको लट्ठी तरङ्ग पारी मेरो टाउकामा फुटाएको हो त्यसले।
ए त्यो प्रहरीले?
तिमीहरूले तिम्रैमा खाने चोरौ किन भन्थ्यौ भनेर चाहिँ भन्यो क्या।
ए ए
भन्यो हामीले त त्यही सुन्यौँ भनेर चाहिँ त्यो आरोप लगाएर चाहिँ त्यसरी चाहिँ हान्यो मैले चाहिँ।
ए ए
अनि हेर तिम्रैमा खाने चोर होइन, हामीले जाल खेल्ने जलारी धेरै लाइम टाइम भन्यौँ।
ए चोर सुने उनीहरूले चाहिँ।
त्यसपछि अनि चाहिँ हामीले लास्टमा माछा चोर्ने चोर हौँ भनेर चाहिँ भनेका हौँ भन्ने बेला त्यही सुनेछन् तिनले।
ए आफूलाई चोर भनेको ठाने।
त्यसपछि त्यो भनेपछि अनि गोली हान्यौँ भन्ने कुरा गर्यो। सल्यानको एउटा के भन्ने थियो, त्यसले चाहिँ अब मैले हानेन र मैले हाने भए तिम्रो ठाउँका ठाउँै मर्ने थियो अनि भन्ने खालको अभिव्यक्ति पनि दिन्थ्यो।
हजुर। ए
र त्यसपछि त अनि त्यसको 3 दिनपछि त माथि हाम्रो बुवा आमाको चाहिँ घटना भएको त। पहिला सुरुमा त यहाँ चाहिँ घेरेको थियो त्यो घर।
ए ए पहिले नै तपाईँहरूको बुवा आमा चाहिँ टार्गेटमा हुनुहुँदैछ होइन सर?
बुवा चाहिँ टार्गेट हो, आमा चाहिँ होइन।
हो
आमा किनभने आमा त घर बसेर चाहिँ बालबच्चा पालेको होइन, रारीफुरी जस्तो भएर चाहिँ हामीलाई चाहिँ स्याहार सुसार गरेको हो नि त।
हो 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 हो
किनभने बुवालाई चाहिँ बस्न सक्ने अवस्था थिएन।
हो
नभइसकेपछि अब त्यही संजोगवश भनौँ न भन्ने कि अब चाहिँ अब दुश्मनीकै कारणले चाहिँ अब उ गर्ने त्यो घटना त्यतिखेर घट्दैन थियो भने अहिलेसम्म हाम्रो बुवा मर्दैन हुँदैन थियो उहाँ, किनभने त्योभन्दा खतरा खतरा घेरा तोडिसकेको मान्छे हो।
हो हो
र प्लस आमा त्यहाँ नगइदिएको भए त्यो दिन पनि उहाँलाई चाहिँ केही हुँदैन थियो, उहाँ चाहिँ जानुहुन्थ्यो, त्यहाँबाट भाग्नु सफल हुनुहुन्थ्यो।
ए हो हो
अब उहाँलाई चाहिँ मार्नको निम्ति पहिलो निशाना पहिलो गोली त आमालाई हानिदियो क्या।
ओहो
आमालाई हानिदिइसकेपछि बुवाले चाहिँ उसलाई मारिदियो भन्ने भयो, श्रीमती मारिदियो भनेर चाहिँ फरक्क फर्किँदाखेरि उहाँलाई लागेको भन्ने चाहिँ त्यहाँका चाहिँ बासिन्दाहरूको छ क्या भनाइ।
हो ओहो
भइसकेपछि अब श्रीमती नै मरिसकेपछि अब म बाँच्नुको के अर्थ, जो छोराछोरी पाल्ने त भन्ने त्यस्तो आयो होला नि त।
हो हो
अब हामीले त अब त्यो सोध्न पाएनौँ होइन, त्यस्तै होला भन्ने हाम्रो चाहिँ मनका चाहिँ भनौँ न कलहहरू चाहिँ त्यसरी चाहिँ अब हुन्छन्।
हो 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 हो। त्यो घटनापछि चाहिँ अब क्रमशः निस्किनु भयो तपाईँहरू होइन सर?
त्यसपछि हामी हुँदै पनि निस्क्यौँ। निस्किसकेपछि अब
पहिले दाइ आउनुभयो, तत्काल त्यो घटनापछि आउनुभयो सर?
दाइ त्यो घटना 55मा भयो, 56मा दाइ आउनुभयो। दाइ आएर 56मै चाहिँ उहाँ होल टेम्पर भइजानुभयो।
ए
अनि त्यसपछि दाइ 56मा होल टेम्पर भइसकेपछि म कलाकारमा थिएँ। त्यसपछि 57देखि म नियमित चाहिँ अब म पनि होल टेम्पर भइहालेँ। 57देखि
बुवा आमाको त्यो सहारा नै गुमेपछि त घरमा बस्ने वातावरण पनि भएन।
वातावरण भएन वातावरण फेरि किन भएन भन्नुहुन्छ भने त्यतिखेर चाहिँ अब पुलिस नै अराजक थियो होइन, पुलिसकै कारणले गर्दाखेरि त्यो वातावरण बनेन।
हो
नबनिसकेपछि अब अर्को कुरा चाहिँ तिमीहरू जानुहुन्न, तिमीहरू चाहिँ त्यो ठाउँ गलत हो भन्ने चाहिँ मान्छे पनि भइदिएन।
भएनन्। हो हो हो
त्यसपछि चाहिँ अब हामीलाई अब त्यो भन्न सक्ने आँट पनि कसैको हुँदैन थियो, किनकि प्रत्यक्ष चाहिँ घरबाट बुवा आमा गमेका छन् भने बुवा आमा गुमिसकेपछि त्यो ठाउँमा जान हुन्न भन्ने त कोहीले चाहिँ त्यो भन्न सक्ने अवस्था पनि रहेन, सम्झाउन अवस्था रहेन।
हो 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 सम्झाउने अवस्था रहेन नि त। हो
नरहिसकेपछि हामी चाहिँ दाइ जानुभयो, त्यसपछि म गएँ।
पहिले दाइ जानुभयो। ओहो, उमेर पुग्दै गरेको छ, तपाईँहरू घरबाट निस्केर भूमिगत बन्दै हुनुहुन्छ होइन सर?
म उमेर त त्यतिखेर चाहिँ के उमेर पुग्नु, म 14 वर्षको थिएँ होइन, जनमुक्ति सेनामा चाहिँ लड्दै गर्दाखेरि 14 वर्षको थिएँ भने अब त्यसपछि त्यो साइलो गयो।
के पुग्नु? हो हो हो
साइलो गइसकेपछि कान्छो र बहिनीलाई चाहिँ पार्टीले यता मेलजौर यो के भन्छ छरा होइन, यो छरा भन्ने ठाउँमा एउटा जनवादी स्कुल थियो, त्यहीँ चाहिँ लगेर चाहिँ पढाउने काम चाहिँ पार्टीका साथीहरूले गरेछन्।
ओहो ए
अब त्यसपछि हामी चाहिँ यतातिर आउने अवस्था रहेन। साइलो पनि त्यसपछि कलाकारमा गएछ, कलाकार हुँदै ऊ पनि अब सेनामै गयो।
हो
अनि त्यसपछि उनी दुई भाइना चाहिँ त्यहाँ जनवादी स्कुलमा पढे।
हजुर
पढिसकेपछि अब युद्धै थियो। अब त्यतिखेर हामीले भेट्न पनि पाएनौँ दुई भाइनालाई त।
हो ए है,
पछि दुई भाइनालाई के तिन भाइनालाई चाहिँ भेट्न पाएन मैले चाहिँ।
आफ्नो आफ्नो फर्मेसनमा छ होइन सर?
दाइ र मेरो भेट चाहिँ हुन्थ्यो, किनभने उहाँ चाहिँ फर्स्ट बटालियनको बी कम्पनीमा हुनुहुन्थ्यो, बी कम्पनीको 51 नम्बर प्लाटुनमा।
हो हजुर।
म चाहिँ यहाँबाट कलाकारबाट म 41 नम्बर 40 नम्बर प्लाटुनमा गएँ। यता दुलीमगमातिर त्यतिखेर विजय भन्ने हुनुहुन्थ्यो, 40 नम्बर प्लाटुनको कमान्डर।
ए।
त्यसपछि साइक कमान्डर चाहिँ को थियो नै त्यतिखेर, साइक कमान्डरको नाम बिर्सेँ। अनि सेक्सन कमान्डरहरू सानोहरू अनि शक्तिहरू के यो दिपक बाठाहरू के उहाँहरू हुनुहुन्थ्यो।
हजुर। ओ। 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 ए हजुर।
अनि त्यसपछि म चाहिँ 40 नम्बर हुँदै त्यसपछि फर्स्ट बटालियनको सी कम्पनीमा
हजुर।
म त्यही उता जोडिएँ भनौँ न।
हजुर।
58मा गएर सतबरियामा जोडिएँ।
हजुर।
सतबरियामा जोडिसकेपछि म लडाइँमा भन्दा पनि अब म यस आल्टामा लड्ने भन्दा पनि म डिफेन्सिभ भएर चाहिँ हाम्रो एकजना चाहिँ रक्तिम भन्ने हुनुहुन्थ्यो चाइना बगरको, उहाँ चाहिँ पूर्व बन्दीपुरमा सहिद हुनुभयो।
ओ। ओ। हजुर। हजुर।
उहाँ त्यतिखेर पल्टन भिसी हुनुहुन्थ्यो। उहाँको चाहिँ म म्यागजिन भरिदिन गएको सतबरियाको लडाइँमा।
ए। ए है।
उहाँले एसएलआर हान्ने, मैले उहाँका चाहिँ म्यागजिन भरिदिने, उहाँको सपोर्टमा म गएको थिएँ।
हजुर।
त्यसपछि त्यहाँ गयौँ, त्यहाँ अब लडाइँ भिडाइ भयो, सफल भयो भनौँ न।
ओ। ओ।
र त्यहाँ त्यो लडाइँमा चाहिँ राम्रो भूमिका खेलेको भनेको एकजना चाहिँ रुकुम खाराको घमण्ड सिंह खड्का विनोद भन्ने
ओ। हो।
ऊ मान्छेले चाहिँ राम्रो भूमिका खेले।
तपाईँहरू त्यो युद्धको बिचमा नि सर, त्यो युद्धको बिचमा तपाईँहरू त्यो 6 जनाको परिवार कहिलेकाहीँ भेटघाट हुन्थ्यो सर, अझ खास गरेर तपाईँको साना भाइ बहिनीहरूसँग?
हजुर। भाइ बहिनीसँग चाहिँ हुँदैन थियो होइन, दाइ र मेरो हुन्थ्यो।
हजुर हजुर।
त्यसपछि चाहिँ अब 6जना त भयौँ, अलिक पछिल्लो लडमा 6जना पुग्यौँ।
ए। ओ। हो हो।
त्योभन्दा अगाडि अब हामीले विवाह पनि गरेका थिएनौँ होइन।
ओ, दुईजना हुनुहुन्थ्यो खास गरी भूमिका, तिनजना, विकल्प, तपाईँ र प्रवेश।
तिनजना तिनजना भूमिगत थियौँ।
हो
त्यसपछि अब युद्धकै क्रममा चाहिँ अब जनवादी विवाह भनौँ न दाइ भाउजूले गर्नुभयो।
हो हो हो।
त्यसपछि हामी 4 भयौँ। अनि त्यसपछि यो गण्डक अभियानको सिलसिलामा मैले विवाह गरेँ।
हजुर।
त्यसपछि हामी चाहिँ 6 भएका हौँ।
ए हजुर।
त्यसपछि कान्छो पनि जोडियो कि
हो हो। अहिले चाहिँ मान्छेहरूले रोल्पा रुकुमका मान्छेहरू किन माओवादी भयो होलान् भन्ने प्रश्न गर्छन् कि सर, त्यसको ज्वलन्त उदाहरण तपाईँहरूको परिवार होइन?
हाम्रो परिवार हो। त्यसको ज्वलन्त उदाहरण त हाम्रो परिवार भन्दा पनि राज्य नै हो।
हो
माओवादीलाई उक्साउने, माओवादी बढी बनाउने राज्य नै हो। त्यतिखेर राज्यले नै हो बनाएको।
हो हो। माओवादी बनाएको
माओवादी बनाउन बाध्य चाहिँ राज्यले नै गरेको हो। त्यो सिर्जना चाहिँ त्यो वातावरण राज्यले बनाएको हो।
रोल्पा रुकुमका मान्छेहरू रहरले होइन, बाध्यताले माओवादी बने।
बाध्यताले हो, त्यो रहरले होइन
यदि तपाईँहरूको पनि बुवा आमा नगुमेको भए अनि
नै। त्यो मात्रै नभएर त्यतिखेर चाहिँ पुलिसहरूका गतिविधि के थियो भने अब हुन त सबैभन्दा चेतनशील प्राणी भनेको मान्छे भन्छन्, तर त्यो मान्छेको जस्तो व्यवहार थिएन त्यतिखेर होइन।
हो
उहाँहरूले चाहिँ अब दुई चार भनौँ न दुई चार दिनका सुत्केरी आइमाई नभन्ने, 80-85 वर्षका बुढी आमा नभन्ने होइन, त्यसपछि लिएर भनौँ न 8-10 वर्षका बालबच्चा नभन्ने, जबरजस्ती करणी गरिदिने त्यस्तो अवस्था थियो नि त।
ओ ओ ओ ओ
अब जबकि अब मानव म चाहिँ अब मेरो श्रीमती त्यतिखेर चाहिँ यो भनौँ न उदाहरणको लागि चाहिँ सुत्केरी भएको छ भने म श्रीमानलाई चाहिँ भनेर चाहिँ खामामा बाँधेर उनीहरूले चाहिँ अब लाइन लागेर चाहिँ अब बलात्कार गरेको अवस्था छ होइन।
ओ ओ ओ ओ ओ। त्यस्ता कैयौँ घटनाहरू छन् रोल्पा रुकुममा।
त्यस्ता कैयौँ घटनाहरू छन्।
हो
त्यो घटनाकै चाहिँ अब उपज के हो त भन्दाखेरि माओवादी जनयुद्ध विकसित भएको हो।
हो।
त्यस्ता त्यस्ता घटना देखिसकेपछि म त हँदै चुप लागेर बस्ने भएन नि त। क्षणिकको लागि मलाई चाहिँ त्यो खामाले चाहिँ अड्याउला, त्यसपछि म स्वतन्त्र भइसकेपछि त त्यो खामासँग चाहिँ रहने अवस्था आउँदैन नि, त्यसको विकल्प खोज्नुपर्छ।
बाँड्छ। हो हो हो
मेरो चाहिँ त्यस्तो रक्ताम्य चाहिँ श्रीमतीलाई चाहिँ उ गरे, यिनले यस्तो गरे, अपहेलित गरे, अपमानित बनाए होइन, मेरो अगाडि चाहिँ यस्तो ऊ चाहिँ नामर्दे टाइपको चाहिँ ऊ बनाए भन्ने चाहिँ सबै मान्छेहरूमा इगो हुन्छ नि त, आफ्नो खालको इगो।
हो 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 हो
त्यही हो सबैभन्दा ठुलो चाहिँ दोष भनेको के हो त भन्दा माओवादी चाहिँ रुकुम रोल्पामा चाहिँ धेरै फैलाउने भनेको राज्यको दोष हो। राज्यले त्यस्ता खालका चाहिँ कुकर्महरू, त्यस्ता घृणित खालका चाहिँ घटिया कामहरू चाहिँ नगरिदिएको भए सायद यति धेरै चाहिँ रोल्पा रुकुम चाहिँ उठ्दैन थियो।
हो। गाउँघरमा अपरेसनको नाममा चाहिँ जनतालाई धेरै दुःख दियो होइन सर?
एकदम दुःख, धेरै धेरै दुःख दियो राज्य आतंक एकदम चाहिँ।
राज्य आतंक भयो। हजुर।
किनभने रोमियो सेरा 2 र किलाेसेरा टु अपरेसन नै चाहिँ के हो त भन्दाखेरि माओवादी फैलेको हो।
हो हो
यति बुझ्दा हुन्छ। माओवादी पहिला थिएन, कम थियो होइन, आफ्नै गतिमा गइराखेको थियो माओवादी।
हो हो हो
जबकि रोमियो सेरा 2 र किलाेसेरा टु अपरेसन यो दुईवटा अपरेसन चाहिँ राज्यले रुकुम, रोल्पा, सल्यान, दाङ, प्युठान, जाजरकोटमा चलायो नि, यसले चाहिँ माओवादीलाई चाहिँ विकराल चाहिँ फैलाउने चाहिँ वातावरण बनाइदिएको हो।
हो हो हो, हजुर।